सिरोहिया प्रकरणमा ओलीको प्रश्न, फौजदारी मुद्दामा मिडिया हाउसका मान्छे गिरफ्तार हुँदा डेमोक्रेसी खतरामा पर्छ? सन्दीपको भिजाका लागि सरकारले पहल गर्ने खेलकुद मन्त्री समन्वयमा। नेपालगञ्जमा गृहमन्त्री लामिछानेको पुतला जलाइयो। कैलाश सिरोहियाको बचाउमा महजोडी, लोकतन्त्र ल्याउन भूमिका खेलेको दावी। सन्दीपलाई अमेरिका पठाउन खेलकुद मन्त्री श्रेष्ठको पहल, सहजीकरण गर्न अनुरोध गर्दै पठाए परराष्ट्रलाई पत्र। काङ्ग्रेसलाई ओलीले भने, रवि विरुद्ध खनिनु भनेको भँगेरा मार्न तोप बोकेर निस्किनु जस्तै हो। उपेन्द्रको दुखेसो, राज्य शक्तिको दुरुपयोग गरेर हाम्रो पार्टी फुटाइयो। फर्की फर्की हेरेपछि बालेनले लेखे, फ्रेस एन्ड ब्युटिफुल। काङ्ग्रेसका सांसद, सभापति, दाजु भाउजू लगायतमाथि छानबिन गर्न गृहमन्त्रीलाई विश्वप्रकाशको चुनौती। गोर्खाकी फुन्जो लामाको नाममा छिटो सगरमाथा आरोहणको कीर्तिमान। विश्वकपको सङ्घारमा बर्खास्तीमा परे क्यानाडाका प्रशिक्षक पुबुदु दासनाइके। सन्दीपलाई भिजाका लागि ज्ञानेन्द्र शाही र पारसले भेटे गृह र खेलकुद मन्त्री। विश्वकप तयारीका लागि गर्न सक्ने गरेका छौँ, क्यान सचिव खड्काको भनाई। अस्ट्रेलियामा भेटियो मानिसमा पहिलो पटक बर्ड फ्लू सङ्क्रमण र 40 अर्ब खर्चेको भैरवा विमानस्थल अल्पत्रमा बिजुली र पानीको खर्च उठ्न समेत मुस्किल लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेको घटनामा प्रतिक्रिया दिएका छन्। दुवैले सिरोहियाको बचाउ गर्दै उनी अदालतबाट दोषी ठहरिने आशा व्यक्त गरे। कान्तिपुर टिभीसँग कुरा गर्दै हरिवंश आचार्यले नेपालमा लोकतन्त्र ल्याउन कान्तिपुर र सिरोहियाको भूमिका प्रशंसा योग्य रहेको बताएका थिए। उनले भने, 2046 सालदेखि 62 सालसम्म जुन जुन मुभमेन्टहरू भए त्यो बेलामा कान्तिपुर पब्लिकेसन विशेष गरी कैलाश सिरोहियाजीहरू र हामी सँगसँगै मिलेर अभियानमा लागेको हो। अहिलेको ओपन परिस्थितिको वातावरण सृजना नेपालको प्रेस जगतले पनि गरेको हो। त्यसमा कैलाशजी र कान्तिपुर मिडियाको ठूलो भूमिका छ। आचार्य थप्छन्, अब यो अदालतको कुरा भयो, अदालतमा यो केस पुगिसक्यो। मलाई जहाँसम्म लाग्छ अदालतले निर्दोष साबित गर्छ होला र उहाँको रिहाई हुन्छ। मदन कृष्णले सिरोहियालाई पक्राउ गरिएकोमा दुःख व्यक्त गरे। उनले भने, कैलाश सिरोहिया जस्तो व्यक्तिलाई यस्तो पर्यो, सुन्दाखेरि पनि मजा लाग्दैन, संचार क्षेत्रमा यो नमिठो अवस्था आयो, उनले भनेका थिए। त्यस्तै नेपालगञ्जमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पुतला जलाइएको छ। नेपालगञ्जको सदर लाइन टाङ्गा स्टेसन नजिकै बिहिबार बेलुकी पुतला जलाइएको हो। सहकारी ठगीमा आफू संलग्न भए पनि सत्ताको दुरुपयोग गरेर प्रहरीलाई मुद्दा चलाउन नदिएको र सहकारी ठगीका विषयमा निरन्तर समाचार लेख्ने कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहियाको नागरिकता विवाद झिकेर पक्राउ गरिएको भन्दै नागरिक स्तरबाट पुतला जलाइएको हो। सहकारी ठगी विरुद्ध समाचार लेख्ने स्वतन्त्र प्रेसलाई तर्साउने गृहमन्त्री लामिछानेको योजना अनुसार सिरोहियालाई पक्राउ गरेको उनीहरूको भनाइरहेको थियो। यो क्रममा उपस्थित सर्वसाधारणले गृहमन्त्री राजीनामा दे, सहकारी ठग मुर्दाबाद जस्ता नारा लगाएका थिए। दर्शकवृन्द, गृहमन्त्रीको विपक्षमा राजीनामा दे, सहकारी ठग मुर्दाबाद जस्ता नारा नेपालगञ्जमा लागिरहेका छन्। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै नेपाल विद्यार्थी सङ्घ त्रिचन्द्र क्याम्पसले सहकारी ठगी मुद्दा र गिरिबन्धु टी स्टेटमा भ्रष्टाचारबारे सरकारले चासो नदिएको भन्दै विरोध प्रदर्शन गरेका छन्। उनीहरूले सहकारी ठगी मुद्दामा सरकारको उदासीनता र गिरिबन्धु टी स्टेटमा भएको भ्रष्टाचारबारे पनि सरकार मौन रहेको भन्दै विरोध गरेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक क्षणिक स्वार्थ र लाभका लागि गर्न नहुने बताएका छन्। बिहिबार सुनसरीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले राजनीति देश, जनता र सत्य स्थापनाका लागि हुनुपर्ने बताए। नेपाली काङ्ग्रेसले संसदमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाउँदै संसद अवरुद्ध गरिरहेको र एउटा पात्रका विरुद्ध खनिएको भन्दै आपत्ति पनि जनाए। काङ्ग्रेस जस्तो पार्टी रवि लामिछानेको विरुद्धमा खनिनु भनेको भँगेरा मार्न तोप बोकेर जानु सरह भएको उनले टिप्पणी समेत गरे। अहिले नेपाली काङ्ग्रेसले केही सवाल उठायो, उठाएको पनि कुनै ठुलो कुरो भयो हुन्थ्यो नि। रवि लामिछाने को भन्ने पात्रका विरुद्ध काङ्ग्रेस खनिएको छ। काङ्ग्रेस जस्तो पार्टी रवि लामिछानेका विरुद्ध खनिएको छ, के खनिनु, भँगेरा मार्न जाने तोप बोकेर, ओलीले भने। बल्ल तल्ल राजनीतिमा आएको एक वर्ष भयो। काङ्ग्रेसले अघिल्लो दिन प्रधानमन्त्रीमा प्रस्ताव गर्ने र प्रस्ताव नमानेपछि सहकारी ठगको आरोप लगाउने अगरल्याइ गरेको आरोप लगाउँदै उनले संसदमा मुर्दाबादको नारा लगाउन नमिल्ने र अप्रमाणित कुरा बोल्न पनि नहुने बताएका थिए।
त्यस्तै अमेरिकी राजदूतावासले राष्ट्रिय क्रिकेट खेलाडी सन्दीप लामिछानेको भिजा अस्वीकार गरेको विषयमा युवा तथा खेलकुद मन्त्रालयले आवश्यक पहल सुरु गरेको छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्कासँगको कुराकानी पश्चात युवा तथा खेलकुद मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई सन्दीपलाई भिजा उपलब्ध गराउन आवश्यक सहजीकरण गर्न अनुरोध गर्दै थप पत्र पठाएको छ। मन्त्री श्रेष्ठले सन्दीपको भिजाका लागि हामीले मन्त्रालयबाट गर्नुपर्ने सबै पहल गरेका छौँ भन्दै अझै पनि सबै किसिमको सहयोगलाई जारी राख्ने बताए। अब परराष्ट्र मन्त्रालयले सन्दीपको भिजाको विषयमा काम कारवाही अगाडि बढाउनेछ। हिजो सन्दीपलाई अन्तर्वार्तामा बोलाएर अमेरिकी दूतावासले भिजा अस्वीकार गरेको थियो। दर्शकवृन्द, सन्दीप लामिछानेको भिजा अस्वीकारको यो विषयमा तपाईँको धारणा पनि के छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयरलाई चलचित्रको प्रिमियरमा निम्ता त प्रशस्तै आउँछन्, तर उनी कमै मात्र उपस्थित हुन्छन्। हिजो अनमोल केसी अभिनीत चलचित्र फर्की फर्कीको प्रिमियर हेर्न बिग मुभिज पुगे। आफ्ना केही साथीभाइसँग बसेर फिल्म हेरेका बालेनले सामाजिक सञ्जालमा लेखेको प्रतिक्रियाले निर्माण पक्षलाई उत्साहित बनाउन सक्छ। बालेनले फर्की फर्कीलाई उत्कृष्ट चलचित्र भनेर टिप्पणी गरेका छन्। फ्रेस एन्ड ब्युटिफुल, साँच्चै राम्रो चलचित्र, बालेनले आफ्नो फेसबुक पेजमा लेखेका छन्। बालेनले यो चलचित्रले अङ्ग्रेजी सबटाइटल सहित नेटफ्लिक्स लगायतका ओटिटी प्लेटफर्ममा रिलिज गर्न निर्माण पक्षलाई सुझाव दिएका छन्। हिजो प्रिमियरमा चलचित्रले अरू अतिथिहरूको पनि प्रशंसा पाएको छ। धेरैले चलचित्रको मेकिङ र अनमोलको अभिनयको सराहना गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसमा महामन्त्री विश्वप्रकाश शर्माले सहकारी प्रकरणमा गृहमन्त्रीले घुमाउरो स्वीकारोक्ति दिएको बताएका छन्। बिहिबार काठमाडौँमा नेवी सङ्घ झापा काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा शर्माले संसदमा अरूमाथि आरोप लगाएर गृहमन्त्रीले आफूमाथि लागेको आरोपको पनि घुमाउरो तरिकाले स्वीकारोक्ति दिएको बताएका हुन्। काङ्ग्रेसको सांसद सभापति दाजु भाउजू लगायतमाथि नामै लेखेर छानबिन गर्न उनले चुनौती दिए। शर्माले जो माथि छानबिन भएर दोषी देखिन्छ उही नै जेल जाने भएकाले अरूलाई मुस्न नहुने धारणा पनि राखे। रवि लामिछानेलाई काङ्ग्रेसले दोषी नभनेको स्पष्ट पार्दै उनले छानबिन समितिले निकाल्ने निष्कर्षलाई भने स्वीकार गर्न सक्नुपर्ने बताए। उनले संसदीय छानबिन समिति गठनमा सत्तापक्षले सबैलाई एकमुष्ट छानबिन गर्नुपर्छ भन्दा सहमति हुन नसकेको जानकारी दिए। उनले विदेशीलाई सूचना बेच्ने गृहमन्त्रीको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउनु पर्ने बताएका थिए। त्यस्तै खेल समाचार, क्यानाडाले T20 विश्वकपको सङ्घारमा आफ्ना मुख्य प्रशिक्षक पुबुदु दासा नाइकलाई बर्खास्त गरेको छ। उनले क्षेत्रीय छनौट मार्फत क्यानाडालाई विश्वकपमा पुर्याएका थिए। खेलाडी र अधिकारीहरूबीच खेलाडी छनौटको विषयमा असन्तुष्टि रहेको कारण उनलाई हटाइएको बताइएको छ। त्यस्तै नवलपरासी बर्दाघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिका 2मा दुर्लभ पाटेबाघ मृत अवस्थामा फेला परेको छ। पोथीबाघ विनय खोलाको नजिकै जङ्गली जनावरले टोकेको चोटसहित भेटिएको हो। गत फागुन यता यो क्षेत्रमा यो तेस्रो दुर्लभ पाटेबाघको मृत्यु हो। त्यस्तै नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले 2020 विश्वकपको तयारीका लागि क्यानले गर्न सक्ने जति गरेको नेपाली टोली विश्वकप यात्रामा होमिएको बताएका छन्। गर्न सक्ने जति नै गरेर नेपाली टोली विश्वकप यात्रामा होमिएको बताएका छन्। उनले नेपाली टोलीको विभिन्न कन्डिसनमा धेरै खेल खेलेको र राम्रो तयारी गरेको बताए। खड्काले खेलाडीमाथि धेरै दबाव सिर्जना नगर्न र उनीहरूको सहभागिता मनाउनु पर्नेमा जोड दिए। त्यस्तै अस्ट्रेलियामा पहिलो मानव बर्ड फ्लू केस रेकर्ड भएपछि भिक्टोरिया राज्यको स्वास्थ्य प्राधिकरणले सार्वजनिक स्वास्थ्य सतर्कता जारी गरेको छ। मार्चमा विदेशबाट फर्केका एक बच्चामा यो केस देखिएको थियो, जो पूर्ण रूपमा निको भइसकेको छ। मेरिडिथ नजिकैको कुखुरामा पनि भाइरस भेटिएको थियो, तर यो मानव केससँग सम्बन्धित छैन। त्यस्तै सर्वोच्च अदालतले महान्यायाधिवक्ता कार्यालयले गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगी आरोपबाट सफाई दिएको पत्रको वैधानिकता चुनौती दिने रिट निवेदन दर्ता गर्न आदेश दिएको छ। रिटमा लामिछानेलाई पदबाट निलम्बन गर्न अन्तरिम आदेशको माग गरिएको छ, जसले अनुसन्धानमा अनुचित प्रभाव पार्न सक्ने दावी गरिएको छ। त्यस्तै अर्को प्रसङ्ग, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारमा रहनेहरूले राज्य शक्तिको दुरुपयोग गरेर आफ्नो पार्टी फुटाइएको प्रति गुनासो गरेका छन्। विराटनगर विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा कुराकानी गर्दै पूर्व उप प्रधानमन्त्री यादवले सरकारमा बस्नेहरूले राज्य शक्तिको दुरुपयोग गरेको बताएका हुन्। प्रधानमन्त्री आफै भन्दै हुनुहुन्छ, सरकार टिकाउनका लागि जसपालाई फुटाए जे पनि गर्छु उनले भने। प्रधानमन्त्रीले सरकार टिकाउनका लागि जसपालाई फुटाए जे पनि गर्छु उनले भने। प्रधानमन्त्रीले जे गरेर पनि सत्ता टिकाउने र राज्यको शक्ति र स्रोतलाई दुरुपयोग गरेर पार्टी फुटाउने कार्य भनेको लोकतन्त्रलाई सिद्ध्याउने अभ्यास हो। लोकतन्त्रलाई सिद्ध्याउने खेल राज्यबाट भइरहेको छ। अमेरिका भ्रमणमा रहँदा यादवको पार्टी विभाजन भएको थियो। वरिष्ठ नेता अशोक राई सहितले यादव नेतृत्वको पार्टी फुटाएर जसपा गठन गरेका छन्। त्यस्तै अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा स्टार स्पिनर सन्दीप लामिछानेलाई अमेरिका पठाउन युवा तथा खेलकुद मन्त्रालयले पनि पहल गरेको छ। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले लामिछानेलाई विश्वकप खेल्न पठाउन पहल गरिरहेका छन्, जसका लागि आज युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्कासँग पनि छलफल भएको छ। सो पश्चात मन्त्रालयले परराष्ट्र मन्त्रालयले भिजा उपलब्ध गराउन आवश्यक सहजीकरण गर्न अनुरोध गर्दै पत्र पठाएको श्रेष्ठको सचिवालयले जानकारी दियो। यता खेलकुद मन्त्री श्रेष्ठले सन्दीपको भिजाको लागि मन्त्रालयबाट गर्नुपर्ने सबै पहल गरेको बताएका छन्। उनले अझै पनि सबै किसिमको सहयोगलाई जारी राख्ने बताए। मन्त्रालयका अनुसार अब परराष्ट्र मन्त्रालयले सन्दीपको भिजाको विषयमा काम कारबाही अगाडि बढाउनेछ। लामिछानेले आफूलाई 2020 विश्वकप खेल्न जाने भिजा अमेरिकाले नदिएको बुधबार जानकारी दिएका थिए। अमेरिकी दूतावासले सो कुरा स्वीकार गर्दै भिजा प्रक्रिया गोप्य हुने भन्दै थप जानकारी दिन अस्वीकार गरेको छ। बलात्कार मुद्दामा उच्च अदालत पाटनबाट सफाई पाएसँगै सन्दीपलाई विश्वकप खेल्न जाने बाटो खुलेको थियो, तर अमेरिकाले भिजा दिन अस्वीकार गरेको थियो। नेपालले रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली अमेरिका पठाइसकेको छ। त्यस्तै आजको अन्तिम समाचारतर्फ लागौँ। नेपाली महिला आरोही फुन्जो जङ्मु लामाले 15 घण्टासम्म कम समयमै विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेर कीर्तिमान कायम गरेकी छिन्। वसन्त ऋतुको जारी सगरमाथा आरोहणमा गोर्खाकी फुन्जोले हिजो आइतबार हिजो बिहान 6:23 बजे सगरमाथाको चुचुरोमा पुगेर सगरमाथाको सबैभन्दा छिटो महिला आरोहीको कीर्तिमानी बनाएकी हुन्। सगरमाथा आधार शिविर स्थित पर्यटन विभागको अस्थायी फिल्ड कार्यालयका प्रमुख खिमलाल गौतमका अनुसार बुधबार दिउँसो 3:52मा आधार शिविरबाट आरोहण सुरु गरी आज बिहान 6:23 बजे आरोही फुन्जोले सगरमाथाको हिजो बिहान 6:23 बजे आरोही फुन्जोले सगरमाथाको चुचुरोमा पाइला टेकेकी थिइन्। उनले 14 घण्टा 31 मिनटमा सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गरेकी हुन्। यसअघि सन् 2018मा फुन्जोले 39 घण्टा 6 मिनटमा सगरमाथाको शिखरमा पुगेर रेकर्ड बनाएकी थिइन्। पछि सन् 2021मा हङकङकी स्याङ इन हङले 25 घण्टा 50 मिनटमा सगरमाथा आरोहण गरेर बनाएको कीर्तिमान फुन्जोले तोडिन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।